बाबु यसरी नै स्कुल जान्थ्यो, यसरी नै पठाउँथे। कहिले पठाउने होला, यो दिनहरू आउँछ कि नै।
प्लिज मलाई सहयोग गरिदिनु।
बाबु, तिमी के भन्न चाहन्छौ?
म डाक्टर बन्न चाहन्छु।
डाक्टर बन्न चाहन्छौ?
हजुर।
बाबुको पढाइ कति हो?
मेरो पढाइ 8मा।
8मा?
हजुर।
अनि ठुलो बनेर के बन्ने विचार छ बाबु?
म ठुलो हुने डाक्टर बन्ने सोच छ।
ए, डाक्टर बन्ने सोच छ?
हजुर। म आदित्य राई। डाक्टर बन्ने ठुलो सपना थियो, सबै सपना चुर भयो। डाक्टर हुने सपना पुरा नहोला जस्तो छ। मेरो सानो 14 वर्षको उमेरमा मलाई बोन म्यारो भन्ने क्यान्सर लाग्यो। सबै देश विदेशमा भएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी न सबैजनाले मलाई थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। म दुई हात जोडेर हजुरहरूलाई अनुरोध गर्दछु, तपाईँले यदि सहयोग गरेर मलाई बचाउनु भयो भने म त्यो गुण पछि ठुलो भएर म त्यो गुण तिर्नेछु। समाजसेवी जस्तो लिएर डाक्टर बन्ने मेरो सपनाहरू पुरा भयो भने म सबैको निःशुल्क उपचार गर्नेछु। त्यो मेरो सपना थियो। त्यो सपना सबैले मलाई सहयोग गरेर बचाइदिनु होला।
यतिखेर साह्रै नै दुःखको भिडियो यहाँहरू समक्ष लिएर आएको छु। साँच्चै नै भन्नुपर्दा मानिसको जीवनमा यस्तो यस्तो दिन पनि आउँदो रहेछ। आज एउटा साँच्चै नै प्रतिनिधि पात्र भनेर चाहिँ हामीले एकजना सानो बाबुलाई लिएर आएका छौँ। अर्थात् हेर्दाखेरि सानो 14 वर्षको भर्खरको जीवन भर्खर उहाँको सुरुवात मात्रै भएको छ, तर विडम्बना भगवान्ले पनि कस्तो विडम्बना गरिरहेको छ कि यति ठुलो समस्या पारिरहेको छ। बोन म्यारो क्यान्सर जस्तो एउटा प्राणघातक रोगको चाहिँ उपचारको लागि यतिखेर उहाँहरू ठाउँ ठाउँमा कुदिराख्नु भएको छ। यही विषयमा थोरै उहाँहरूसँग कुराकानी गर्नेछौँ। यो भिडियो नितान्त उहाँहरूको सहयोगको लागि हामीले अपिल गर्दैछौँ। 90 लाख रुपियाँ चाहिँ लाग्ने भनेर चाहिँ डाक्टरले भनेको छ भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ उपचारको लागि त्यो पनि। र यही विषयमा कुराकानी गर्नेछौँ। यहाँहरूलाई नमस्ते, स्वागत छ।
हजुर नमस्ते।
बाबुको नाम के हो?
मेरो नाम आदित्य राई।
आदित्य राई। तपाईँको?
मेरो मनमाया राई।
यो तपाईँको छोरा हुनुहुन्छ होइन उहाँ चाहिँ?
हजुर, मेरो छोरा हो।
कति वर्ष पुग्नुभयो?
14 वर्ष।
यो बोन म्यारो क्यान्सर भनेको चाहिँ कहिलेबाट थाहा भयो तपाईँलाई खास?
उसलाई थाहा भएको लगभग 3 महिना भयो भनौँ। हजुर। अनि उपचारको क्रममा उपचार यही बालकान्ति हस्पिटलमा भइरहेको थियो। उहाँदेखि फेरि पहिलो साइकल सिद्धिएर दोस्रो बोन म्यारो गर्दाखेरि चाहिँ यहाँ नहुने भन्ने डाक्टरहरूले भन्नुभएको कारणले गर्दा अहिले अब तत्कालै लगभग 15 दिन भइसक्यो उहाँहरूले भन्नुभएको, अलिक चाँडै दिल्ली लैजानुहोस्, यहाँ सम्भव छैन भन्नुभएको। तर हामी चाहिँ अलिकति पैसाको अभावले गर्दाखेरि उहाँ लान सकेको छैनौँ। एकदम ठुलो रकम 90 लाख भनेको हाम्रो लागि एकदमै ठुलो रकम हो। हामी यो रकम अब सक्दैनौँ। अब जति थियो हामीसँग हामीले हाम्रो क्षमताले भ्याउनेसम्म हामीले खर्च गरिसक्यौँ र अहिले गरी पनि राखेको छौँ।
अहिलेसम्म कति जति खर्च भइसक्यो उहाँको लागि?
अहिलेसम्म लगभग 5 क्रस नै भइसक्यो।
5 लाखभन्दा ज्यादा भइसक्यो।
हजुर।
उहाँको बुवा चाहिँ कहाँ हुनुहुन्छ?
बाबा अहिले बाहिर हुनुहुन्छ।
विदेशमा हुनुहुन्छ।
हजुर।
के गर्नुहुन्छ उहाँले?
बाबा त्यही सानोतिनो काम नै हो। अनि उहाँले पनि अब सक्ने उहाँदेखि गरिराख्नु भएको छ र हामी चाहिँ एकदमै नसक्ने अवस्थै भएको।
कुन देशमा हुनुहुन्छ?
अहिले उहाँ चाहिँ कतार हुनुहुन्छ।
ए, कतारमा हुनुहुन्छ। दोहा कतारमा काम गर्दै हुनुहुन्छ। दर्शकवृन्द, वैदेशिक रोजगारीको लागि विदेश जानुभएको रहेछ उहाँको श्रीमान, सानो बाबुको चाहिँ बुवा होइन। अब कतारमा रहनुहुने जति पनि हाम्रो सङ्घ संस्थाहरूलाई पनि हामी विशेष अपिल गर्न चाहन्छौँ, तपाईँ जहाँ बस्नु भएको छ त्यहीँनिर उहाँ पनि काम गर्दै हुनुहुँदो रहेछ कतारमा। उहाँको नाम के पो हो?
उहाँको नाम शिवकुमार।
शिवकुमार राई। अब सुरुमा चाहिँ यो बाबुले कस्तो खालके के गर्थ्यो, कसरी दुख्यो भन्थ्यो कि के भन्थ्यो खास सुरुमा त?
सुरुमा उसको हात खुट्टाहरू दुख्ने भयो। हात खुट्टाहरू दुख्ने क्रममा हामीले यहाँ चाबेलको मेडिकेयरमा लग्यौँ। उहाँ लगेर उहाँले के भन्नुभयो भने डाक्टरले अलिकति क्याल्सियमहरूको कम भयो भने, बढ्दो उमेरमा क्याल्सियमहरू कम भयो भने नि यो हात खुट्टाहरू जोर्नीहरू दुख्ने गर्छ, त्यसैले क्याल्सियमहरू चेक गरौँ भनेर उहाँ क्याल्सियम बाथहरू चेक गर्यो। सबै नर्मल भएको कारणले गर्दा ज्वरो नै थियो त्यो बेला, ज्वरो भमिट आउने, ज्वरोहरू पनि ठिक भयो। बिचमा फेरि ज्वरो आउने जाने आउने जाने क्रम भमिटिङ भएको भए अनि बच्चा एकदमै सेतो पहेँलो हुँदै गयो। अनि उहाँबाट अनि हामीलाई उता फेरि त्यसपछि हामीले हेल्पिङ ह्यान्ड लग्यौँ। एकदम दसैँको टाइम थियो, डक्टरहरू कहिले नभेटिने कहिले के यस्तै कारणले गर्दाखेरि अलिक लम्बियो पनि। यसै क्रममा हेल्पिङबाट चाहिँ उहाँहरूले भन्नुभयो एकपल्ट टिचिङ लगेर जानुहोस्। टिचिङ लगेर गयो। टिचिङमा सबै जे चेक भयो, उसको इको सबै भिडियो एक्सरे सबै गर्दा पनि सबै नर्मल आएको कारणले गर्दा उहाँहरूको डक्टर, उहाँबाट डक्टरले के सल्लाह दिनुभयो भने एकचोटि बोन म्यारो चेक गरेर हेरौँ भन्ने क्रममा चाहिँ उसलाई क्यान्सर भएको भनेर त्यहीँबाट प्रमाणित भयो। र उहाँहरूले लगभग टिचिङको 10 दिन बसाइ बापत उहाँले फेरि यता बालकान्ति क्यान्सर हस्पिटलमा पठाइदिनु भयो र वहीँ ट्रिटमेन्ट भइराखेको हो, आजसम्म भइरहेको पनि छ। र हुने क्रममा चाहिँ अलिकति दोस्रो रिपोर्ट चाहिँ नराम्रो आएको कारणले गर्दा डक्टरहरूले भनिसक्नुभयो कि अब यहाँ सम्भव छैन, उसको दिल्ली लैजाऊ भन्नुभएको छ। त्यही दिल्ली लानलाई एकदम ठुलो रकम लाग्ने भएर हजुर।
डाक्टर साहबहरूले कति जति रकम तपाईँहरूले राख्दा हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ?
उहाँहरूले भन्नुभएको छ त्यही 50 आइसी।
50 लाख आइसी।
हजुर।
तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
बाबु एकजनै हो।
एकजना छोरा। बाबुको गाला अलिकति सुन्निएको जस्तो लाग्छ हो, तिमीलाई गालामा समस्या हुन्छ?
होइन, यो अलिक यो दबाईले गर्दाखेरि सुनेको, यो अलिक गाला र पेट सुन्निने।
ए, तिमीलाई दुख्नु चाहिँ कहाँ दुख्छ खास यस्तो?
दुख्नु चाहिँ ज्यादा त्यो शरीर ज्यादा हिँड्यो भने दुख्ने, सास फेर्न अलिक गाह्रो नै त्यस्तो हुन्छ।
एकदमै सहनै नसक्ने गरी पीडा छटपट हुन्छ त्यस्तो?
त्यस्तो त हुँदैन।
पहिले चाहिँ एकदमै भएको थियो, योभन्दा लगभग 3 महिना अगाडि चाहिँ एकदमै ज्वरोहरू आइराख्ने, भमिटिङ भइराख्ने, उठाउनु सुताउनै भन्ने अवस्था थियो उसको।
पहिला चाहिँ त्यो पहिला चाहिँ भयो।
त्यो बेला चाहिँ अब अहिले चाहिँ त्यस्तो सुताउनु उठाउनु पनि टाइम टाइममा त पर्छ अलिकति। अहिले चाहिँ त्यो गाला र पेट सुन्निएको समस्या भइरहेको उसलाई चाहिँ, त्यही भएर डक्टरहरूले अलिक चाँडै यहाँ धेरै उ नभएर अलिक चाँडै लैजानु भन्नुभएको छ। भन्ने क्रममा अलिकति त्यो पैसा आर्थिक अवस्थाको कमीले गर्दा पनि लान सकेको छैनौँ।
तपाईँको छोरा तपाईँले जन्म दिनुभयो, माया गरेर सानोबाट ठुलो होला राम्रो होला भनेर तपाईँले त्यत्रो दुःख गर्नुभयो होइन? त्यो रिपोर्ट आयो नि जुन क्यान्सरको बोन म्यारो सम्बन्धीको क्यान्सरको रिपोर्ट आएपछि तपाईँको मनमा के भयो? तपाईँ एउटा आमा हुनुहुन्छ, आमाको तर्फबाट सोच्दाखेरि यसलाई कसरी हेर्नुभयो त्यो बेलामा?
त्यो बेलामा त एकदमै गाह्रो भएको थियो। अनि अब क्यान्सर जस्तो एक त अब सुन्दा पनि एकदम डरलाग्दो रोग हो नि त, अनि एकदमै डर लाग्यो त्यो टाइममा त। अब के भइरहेको छ मेरो, के गर्ने कसो गर्ने भन्ने केही नै मलाई थाहा नै थिएन। एकदम बेहोस तरिकामै थिएँ म। त्यहाँबाट जसो तसो कान्ति लिएर आइयो। उहाँ पनि अब डक्टरहरूले काउन्सिलिङ गर्नुभयो, अब ठिक हुन्छ भनेर एउटा अब ठिक हुन्छ सन्चो हुन्छ भनेर थोरै अलिकति आश बढेको थियो। फेरि त्यसै क्रममा अलिकति रिपोर्ट राम्रो नआएको कारणले गर्दा फेरि बाहिर जानुपर्ने अवस्था।
भगवान्तिर चाहिँ कतिको विश्वास गर्नुहुन्छ तपाईँले?
लाग्छ, विश्वास लाग्छ, उहाँ अब हुनुहुन्छ होला हाम्रो।